विशेष गरेर अब नेपाल चाहिँ एउटा हाई रिस्क अफ ट्राफिकिङ पनि हो, किनभने नेपालको जुन एउटा सानो देश भए तापनि यो ल्यान्डलक कन्ट्री पनि हो। अर्को कुरा के हो भनेदेखि विश्वको आकर्षण र एउटा गरिबीको चपेटामा रुमलिएको देश पनि हो। सरसर्ती हेर्दाखेरि बाहिरी रूपमा नेपाल एकदमै सुन्दर पनि छ। विश्वमा एउटा सगरमाथाले गर्दाखेरि आकर्षकको केन्द्र र सांस्कृतिक विविधता र भौगोलिक विविधताले गर्दा यो देश आकर्षित भए तापनि यो देशमा चाहिँ भोक, रोग र अशिक्षासँग लडिरहेका धेरै समुदायहरू छन्, जसको कारणले गर्दाखेरि विशेष गरेर चेलीबेटी लगायत अब बालबालिकाहरू र पुरुषको पनि अहिले नेपालमा चाहिँ बेचबिखनको के अरे एउटा ट्रेन्ड चाहिँ सुरु भइसकेको छ। यो चाहिँ मेरो रिपोर्ट मात्रै होइन, मेरो काम गर्दाको एक्सपिरियन्स पनि होइन, सरकारको नेपाल राष्ट्रिय मानवाधिकार आयोग र विभिन्न गैर सरकारी संस्थाहरूको रिपोर्टलाई हेर्ने हो भने यो चाहिँ भयावह छ। भयावह छ यस अर्थमा कि यो यहाँबाट इन्डिया मात्र होइन, तेस्रो मुलुक खाडी मुलुकमा कामदारको रूपमा पनि दिन प्रतिदिन चाहिँ अब इलिगल बाटो लिएर पनि जाने मान्छे दिदीबहिनीहरू अनि छोरा मान्छे केटाकेटीहरू चाहिँ प्रशस्त मात्रामा बढेको नेपाल सरकारको रिपोर्टबाट देखिएको छ होइन। वर्षमा 35,000 चाहिँ बेचबिखनमा पर्छन् अनि 10 लाख चाहिँ 10 लाख के अरे बालबालिका, महिला तथा के अरे पुरुषहरू चाहिँ यसको जोखिममा रहेको रिपोर्टहरू चाहिँ हामीले नेपाल सरकारकै रिपोर्टबाट आएको कारणले म बोल्नुभन्दा पनि नेपाल सरकारको रिपोर्टले पनि त्यो कुरालाई चाहिँ छर्लङ्ग रूपमा देखाएको चाहिँ देखिन्छ।
एक वर्षमा 35,000, बाफरे बाफ। पुरुष यहाँले अघि भन्नुभयो, महिला मात्र होइन पुरुष पनि त्यसका शिकार भइराखेका छन् अहिले।
बालबालिका पनि हो।
विशेष गरी कसरी कस्तो अवस्थामा उनीहरू चाहिँ दलालको फन्दामा परेर विशेष गरी भारतको कोठीमा अथवा तेस्रो मुलुकमा पनि उनीहरू बेचिन पुग्छन्? कस्तो पाउनु भएको छ यहाँले?
अब पहिला पहिलाको बेचबिखनको के अरे स्वरूप हेर्ने भने पहिला पहिला नेपालबाट के अरे चेलीबेटीहरू चाहिँ इन्डियाको विभिन्न जस्तै त्यतिखेर नाम चलेको भनेको कलकत्ताको सोनागाछी अनि बम्बे, दिल्लीमा, पुणेमा होइन बिक्री हुन्थ्यो भने अहिले चाहिँ वैदेशिक रोजगारको नाउँमा चाहिँ खाडी मुलुकहरूमा जस्तै कुवेत, लेबनान, साउदी अरेबिया होइन। अब हुँदाहुँदा यतिसम्म पनि भइसक्यो अब कि सरकारले निषेधित त गरेको छ, तर अरबी मुलुकहरू जस्तै इराक, केन्या होइन, जस्तो नाइजेरिया जस्तो देशहरूमा पनि अहिले चाहिँ दलाल मार्फत होइन पुग्न थालिसकेको छन्, जुन कुरा चाहिँ अब हामीले रिपोर्टिङ केसहरूमा पनि देख्न सक्छौँ।
विशेष गरी यो तेस्रो मुलुकमा जसरी चेलीबेटीहरू अथवा पुरुष पनि भन्नुभयो यहाँले बेचबिखन गरिन्छ, नेपालबाट कस्तो अवस्थामा उनीहरूलाई दलालले आफ्नो फन्दामा पार्छन्, के भनेर उनीहरूले त्यहाँसम्म पुर्याउँछन् सुरुमा?
अब सबैभन्दा ठुलो कुरा त देशमा रोजगारीको अवसरहरू छैन होइन।
त्यसो भए गरिबी नै हो।
अनि मैले अघि पनि भने देशको केही जनसङ्ख्या चाहिँ होइन अहिले पनि रोग र भोकसँग चाहिँ लडिराखेको छ। अनि हाम्रो के अरे अब हामीले आमूल परिवर्तन ल्यायौँ भनेर कुराकानी पनि गऱ्यौँ, त्यो अनुसारको हामीले परिवर्तन पनि गऱ्यौँ, तर अहिलेसम्म पनि के अरे सरकारले देशभित्रै रोजगारीहरू चाहिँ क्रिएट गर्न नसक्दाखेरि त्यो रोजगारीको के अरे खोजीमा होइन अनि उनीहरूलाई चाहिँ के अरे खाडी मुलुकहरूमा चाहिँ दलालद्वारा अथवा ठ्याक्कै दलाल चाहिँ नभनौँ किनभने अहिले म्यान पावरहरू थुप्रै छ होइन, ह्युमन रिसोर्सेसको रूपमा म्यान पावर कम्पनीहरू धेरै खोलिएको छ। म्यान पावरमा ले राखेका होइन बाहिरबाट हेर्दाखेरि म्यान पावर जस्तो देखियो, तर म्यान पावरबाट राखिएका दलालहरूले चाहिँ उनीहरूलाई राम्रो काम एजेन्टको रूपमा काम गर्ने, उनीहरूले चाहिँ तिमीहरूलाई राम्रो काम लगाइदिन्छु भनेर लग्ने गरेको देखिन्छ।
एजेन्टहरू भनौँ न,
तर महिलाहरूको केसमा चाहिँ अलिकति फरक छ है, यो काम त कामै हो, तर अब नेपाल सरकारले महिलाहरूलाई चाहिँ के अरे जान बन्देज गरेको छ। तर अब के भयो त भन्दाखेरि नेपाल र इन्डियाको तपाईँको खुल्ला बोर्डरको सिमानाको कारणले गर्दाखेरि नेपालबाट नउडे पनि उनीहरू इन्डिया, श्रीलङ्का हैन, बङ्गलादेश हुँदै अब यो के अरे दलालहरूले त्यो किसिमको सिक्वेन्स र सेटिङ मिलाएर चाहिँ त्यो ठाउँबाट उडाउने गरेको पाइएको छ। महिलाहरूको केसमा चाहिँ के छ भने जब उनीहरू त्यो डेस्टिनेसन कन्ट्रीमा पुग्छन् हैन, त्यो पुगिसकेपछि चाहिँ उनीहरू त्यहाँ चाहिँ इलिगल हुन्छन्, किनभने उनीहरू चाहिँ के अरे वैधानिक बाटोबाट गएको हुँदैनन्, अवैधानिक बाटोबाट गएको हुन्छन्। र पुरुषहरूलाई पनि त्यही हो, राम्रो काम लगाइदिने हैन, अनि राम्रो काम विशेष गरेर राम्रो काम लगाइदिने तरिकाले यहाँबाट लगेको हुन्छ, तर जुन कामको लागि भनेर गएको हुन्छ त्यो काम चाहिँ खास भन्ने हुँदैन। त्यसरी चाहिँ अहिले तेस्रो मुलुकहरूमा चाहिँ, खाडी मुलुकहरूमा चाहिँ मानव बेचबिखन चाहिँ एकदमै बढेको कुरा चाहिँ रिपोर्टमै आएको छ र त्यो हामीले पनि महसुस गरेको छौँ।
पछि कस्तो अवस्थामा उनीहरू, विशेष गरी तेस्रो मुलुकको कुरा गर्दै हुनुहुन्छ यहाँले, एकैछिन पछाडि दोस्रो मुलुकको कुरा गरौँला, कसरी बेचबिखन हुन्छ भन्ने कुरा, उनीहरू कस्तो अवस्थामा फर्किन्छन्, कति वर्ष पछाडि फर्किन्छन्, उनीहरू म बेचिएको हुँ भन्ने कुरा उनीहरूले कतिखेर थाहा गर्छ?
हजुर। अब
किनकि मेन पावर मार्फत त यहाँ उनीहरू यहाँबाट जाँदाखेरि त होइन काम गर्ने एउटा घरायसी कामको रूपमा उनीहरूलाई लिने हो त्यहाँ, अथवा अरू केही कम्पनीमा काम गर्ने भनेर त्यो उद्देश्यका साथ उनीहरूलाई यहाँ नेपालबाट तेस्रो मुलुक लिइन्छ।
धेरै समयमा चाहिँ अब विशेष गरेर महिला कामदारहरूले चाहिँ यो कुरा बुझ्न सक्दैनन्, किनभने पहिलो कुरा उनीहरूले पढेको पनि हुँदैन, अर्को कुरा उनीहरूसँग सूचना त्यति राम्रो हुँदैन हैन, उनीहरूको सूचनामा एक्सेस छैन। उनीहरूलाई के चाहिँ के मात्रै एउटा उनीहरूको आशा अथवा उनीहरूको एउटा भरोसा चाहिँ के हुन्छ भने ठिक छ मैले यो देशमा काम पाइनँ हैन, अब मैले भने जस्तो कमाउन सकिनँ, मैले के अरे आफ्नो गाउँमा आफ्नो ठाउँमा छोराछोरीलाई भनेको जस्तो पढाउन सकिनँ। अनि अर्को अब यो कारणहरू, यो चाहिँ कारणसँग जोडिएको हुनाले अब घरमा धेरैजसो चाहिँ महिलाहरू चाहिँ लैङ्गिक हिंसाबाट पीडित भइरहेको हुन्छ। त्योबाट के अरे उम्किनको निम्ति उनीहरूले सर्टन मान्छेहरूलाई विश्वास गरेर हैन पासपोर्ट बनाएर गएको हुन्छन्। तर जब हैन उनीहरू त्यो ठाउँमा पुग्छन्, पुग्ने बित्तिकै उनीहरूको पासपोर्ट चाहिँ खोसिन्छ है, जसले लगेको हो त्यसले चाहिँ पासपोर्ट राख्ने काम गर्छ। त्यतिखेरसम्म पनि उनीहरूलाई चाहिँ म बेचिएको हो भन्ने कुरा चाहिँ थाहा हुँदैन हैन। तर जब त्यहाँ समस्या पर्छ, समस्या परिसकेपछि अब फर्किने कुराहरू हुन्छ हैन, अनि एम्बेसीमा के अरे सम्पर्क गर्ने कुराहरू हुनसक्छ। त्यतिखेर त्यो सहायता नपाउँदाखेरि चाहिँ अनि प्लस हैन अब ठ्याक्कै अब मैले आँखाले त देखेको छैन, तर हामीसँग काम गर्ने धेरै साथीहरूले हैन त्यहाँ जस्तो अब तेस्रो मुलुकमा जस्तै के अरे लगेर अब कतारमा लगेको छ भने कतारबाट कुवेतमा पुर्याउने हैन, अनि जस्तै साउदीबाट लेबनन पुर्याउने र के अरे त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब चाहिँ म बेचिएछु है भन्ने कुरा चाहिँ उनीहरूले महसुस गरेको कुराहरू चाहिँ के अरे रिपोर्टिङ र हामी कतिपय हामीले आफै पनि फोन गर्दाखेरि हैन त्यहाँ पीडामा परेको व्यक्तिहरूलाई फोन गर्दाखेरि चाहिँ यो कुरा चाहिँ उनीहरूले थाहा पाउँछन् र त्यो कुरा हामीलाई पनि एउटा के अरे जानकारी भएको छ।
त्यस्ता व्यक्तिहरूलाई अथवा पुरुष अथवा महिलालाई तपाईँले भेट्नु भएको छ पछि उनीहरू त्यहाँ त्यो तेस्रो मुलुक पुगेर बेचिसके पछाडि केही वर्ष त्यहाँ बिताइसके पछाडि अन्तत उनीहरू त नेपाल त फर्किनु पऱ्यो, आफ्नो देश त आउनु पऱ्यो, उनीहरूलाई भेट्नु भएको छ होला तपाईँले?
अब एकदम भाग्यले फर्केकोहरूलाई हामीले भेटेको छौँ हैन। तिनीहरू चाहिँ अब अवस्था चाहिँ
कस्तो अवस्थामा भेट्नुभयो, उनीहरूको अवस्था कस्तो थियो, कसरी पुग्नुभयो त्यहाँ, कस्तो खालको वेदना सहनु पऱ्यो त्यहाँ उहाँले, डोमेस्टिक भाइलेन्स भनौँ न,
अब हामी कल्पना पनि गर्न सक्दैनौँ कि त्यस्तोसम्म हुन्छ भनेर भन्दा हैन। कहिले कहिले उहाँहरूले अब त्यो कुराहरू सुनाउँदाखेरि चाहिँ कस्तो लाग्छ भने मैले फिल्म पो हेरिराखेको छु कि क्या हो जस्तो लाग्छ हैन। तर यथार्थ भनेको यथार्थ हो। उनीहरूलाई अब जस्तै लाइनमा लगाएर राख्ने हैन, अनि अब त्यो मालिकहरू आएर उसलाई कुन मनपर्छ त्यो छान्ने, लिएर जाने, अनि फेरि त्यो ठाउँबाट अर्को ठाउँमा लाने, खानेकुराहरू खानु नदिने, सुत्ने ठाउँ राम्रो नहुने हैन। अब धेरै जसो चाहिँ तपाईँको यौन हिंसामा परेको हैन। अनि जब अब धेरै पीडा भइसकेपछि जब मान्छेले एउटा मानसिक सन्तुलन गुमाउँछ हैन, त्यस पछाडि चाहिँ उनीहरूलाई सडकमा छाडिदिएको र पछि अब भाग्यले गर्दाखेरि हैन, भाग्यले गर्दा भनौँ वा अथवा परमेश्वरले उनीहरूको चाहिँ हृदयलाई जाँचेर एउटा सहयोगी हात जुटाएर उनीहरू नेपाल फर्किन सक्ने स्थिति भएकोहरू हैन। अनि उनीहरूको कथा सुन्दाखेरि चाहिँ अब मलाई चाहिँ कहिले कहिले कस्तो लाग्छ भने यो मानवता भन्ने कुरा चाहिँ कहाँ हराएछ जस्तो पनि लाग्छ होइन। तर फर्केर आउने भनेको चाहिँ एकदमै थोरै मात्रै फर्केर आउन सक्दछन्, जसलाई चाहिँ साँच्चै नै परमेश्वरले होइन देख्नु भएको छ र भयो भने मात्रै फर्केर आउनुहुन्छ। नभए धेरैजना दिदीबहिनीहरू चाहिँ फर्केर आउन सक्ने स्थिति छैन, किनभने उनीहरूसँग ट्राभल डकुमेन्ट हुँदैन। तर अहिले के छ भने नेपाल सरकारले ट्राभल डकुमेन्ट नभएकोलाई पनि उताबाट सहायता गर्ने भए, त्यस्तै सहयोगी हातहरू भयो भनेदेखि चाहिँ के अरे वापस ल्याउने चाहिँ एउटा ऊ चाहिँ बनेको छ होइन। अहिले यो कोभिडको कारणले भनौँ न, अब भर्खरै हामीले एउटा गुल्मीको एउटा दिदी जुन चाहिँ 30-40 वर्षको हुनुहुन्छ, उहाँलाई चाहिँ दुबईमा के अरे त्यो साउले 6 महिना भएको रहेछ कि उसलाई चाहिँ सडकमा फालिदिएको, मानसिक सन्तुलन पनि गुमाएको। उहाँलाई चाहिँ हामीले
भनेपछि उहाँ पनि यौन हिंसामा पर्नुभयो
एकदम धेरै, अलिकति मात्रै होइन, एकदमै धेरै होइन, अत्याधिक मात्रामा गएर अहिले उहाँले चाहिँ मानसिक के अरे सन्तुलन पनि गुमाउनु भएको छ भन्ने कुरा चाहिँ साथीहरूले उहाँबाट गरिरहनु भएको छ।
अत्याधिक।
तर साथीहरूले त्यहाँ सहयोग पनि गरिरहनु भएको छ र हामीले चाहिँ उहाँलाई अब ट्राभल खर्च गरेर नेपालमा ल्याएर अब कहाँ राख्ने भन्ने चाहिँ सोचिरहेछौँ र आइओएमसँग हामी कुराकानी गरिरहेको छौँ।
उनीहरू चाहिँ जब त्यहाँको साउको घरमा पुगिसके पछाडि जब साउजीले अथवा अघि यहाँले भन्नुभयो कि उनीहरूको यौन हिंसामा उनीहरू पर्छन्, त्यस्तो अवस्थामा उनीहरू आफूलाई के डिफेन्स गर्न सक्छन् कि सक्दैनन्?
सक्दैनन्, किनभने अब तपाईँको
सक्दैनन् है। कहीँ कतै वरिपरि गएर अस्ति भनेको प्रहरी प्रशासनतिर गएर सरकारको कुनै निकायतिर गएर उनीहरू रिपोर्ट गर्न सक्ने अवस्था हुँदैन।
एकदम त्यहाँनिर अब नेपाल सरकारले के अरे हेल्प डेस्क भनेर त राखिदिएको छ एम्बेसीमा होइन, तर एम्बेसी नै कतिको एक्टिभ छ भन्ने कुरामा पहिलो कुरा त्यो भयो होइन। दोस्रो कुरा त्यो भयो। पहिलो कुरा भनेको त अब त्यहाँ हाम्रो जाने दिदीबहिनीहरू नै अब त्यहाँसम्म एक्सेस पुर्याउन कतिको छन् भन्ने कुरा हो। अब पढाइ लेखाइ नभएको कारणले पहिला त उहाँहरूले भाषासँगै सङ्घर्ष गर्नु पर्यो होइन। अब त्यस पछाडि अब तपाईँको त्यहाँको यातायातसँग सङ्घर्ष गर्नु पर्यो, प्लस अब त्यहाँ त्यो घरबाट एक किसिम त जब उहाँहरू घरमा पुग्नुहुन्छ, पुगेपछि उहाँहरूको जीवन भनेको त एउटा कैदी जीवन हो नि, त्यहाँबाट निस्किनै गाह्रो हुन्छ। त्यसकारण केही मात्रामा केसेसहरू चाहिँ तपाईँको निस्केको केसहरू पाइन्छ, तर एकदमै 2% 3%ले मात्रै होइन के अरे त्यहाँको सहयोगीहरूसँग अथवा एम्बेसीको सहयोगमा निस्केर आउन सक्ने क्षमता छ, अरूको चाहिँ त्यति देखिँदैन।
त्यस्ता पुरुष अथवा महिलाहरू, विशेष गरी पुरुषको तुलनामा त महिलाहरू नै बढी भिक्टिम हुन्छन् होला होइन, भिक्टिम हुन्छन् महिलाहरू नै।
महिला बेसी त महिलाहरू नै हो।
उनीहरू नेपालमा आइसके पछाडि अथवा आफ्नो घर नेपालमा आइसके पछाडि उनीहरू पुनर्स्थापन हुनमा अथवा परिवारमा पुनः मिलन हुनमा, उनीहरू पहिलाकै जीवनमा आउनमा कतिको सहयोग पुग्छ?
त्यो पुग्दा त्यो चाहिँ एकदम गाह्रो कुरा छ, किनभने पहिलो कुरा हाम्रो सोसाइटी जुन हाम्रो समाज छ होइन, त्यो समाजले पनि जब समाजमा, हाम्रो समाजमा अहिलेको समाजमा के भयो भने वैदेशिक रोजगारमा गएको भन्ने बित्तिकै त्यसको एउटा एट्र्याक्सन चाहिँ होइन, सान होइन।
एउटा सान सान होइन, तर कथा फरक छ, भित्री कथा।
अब बाउले पनि त्यो चाहिँ अलिकति कता फरक छ होइन, रियालिटी पनि फरक छ नि, किनभने बाउले नै, आफ्नै बाउले आफ्नै आमाले मेरो छोरी कुवेतमा छ भनेर एकदम छाती फुलाएर भन्न सक्छ होइन, अनि भन्छन् होइन। अनि त्यो समाजमा आफ्नै छिमेकीसँग पनि त्यहाँको त्यो जुन एट्र्याक्सन छ त्यो अलिकति फरक छ है। जब उनीहरू आउँछन् उनीहरूलाई आफ्नो कथा भन्न नै गाह्रो हुन्छ त्यहाँनिर, म यसरी आएको हो, यस्तो भएको हो भनेर भन्न गाह्रो हुन्छ।
उनीहरू त्यहाँ पीडित भए तापनि थुप्रै वर्ष त्यो महिला हिंसामा अथवा यौन हिंसामा परे तापनि फर्केर आएर नेपालमा उनीहरूले आफ्नो कथा भन्न सक्दैनन्।
एकदमै त्यो थोरैले मात्रै आफ्नो कथाहरू भन्छन्, थोरैको मात्रै स्टोरी आउँछ होइन। अनि जब गाउँमा गएर त्यो कुराहरू भन्दाखेरि अब डिग्निटीको कुरा आउँछ क्या, मेरो परिवारको होइन, मेरो घरको चाहिँ इज्जत जान्छ मैले यस्तो कुराहरू भने भन्ने। अनि अर्को कुरा हाम्रो सोसाइटीले त्यो कुरालाई एक्सेप्ट गर्दैन होइन, भोलि त्यो कुरा थाहा पाउने बित्तिकै ऊ छिछि र दूर दूरको शिकार हुनुपर्छ होइन। त्यो भएकोले गर्दाखेरि एकदमै कमै मात्रामा पुनर्स्थापना हुने सम्भावना चाहिँ छ, किनभने परिवारको एक्सपेक्टेसनै हाई हुन्छ कि परिवारको एक्सपेक्टेसनलाई पुरा गर्नकै निम्ति पनि के भइरहेको छ भनेदेखि अहिले नेपालमा एउटा देशबाट फर्केर आयो फेरि अर्को देशमा गइहाल्यो होइन, त्यो समाजले परिवारले नै अलिकति बाध्य पनि बनाउँछ कि जस्तो पनि लाग्छ मलाई चाहिँ। साइकोलोजिकल्ली मैले के अरे भेटेको, अब मैले भेटेको जति पनि दिदीबहिनीहरू छ उहाँहरूको कुरा बुझ्दाखेरि चाहिँ त्यो समाजले नै उहाँहरूलाई चाहिँ त्यो सहज वातावरण दिँदैन। अर्को कुरा, नेपाल सरकारले पुरुष वैदेशिक रोजगारबाट फर्केर आउनेलाई केही मात्रामा एक्सेस हुनेलाई स्वरोजगार कोषबाट केही दिन्छ, महिलालाई त्यो पनि छैन होइन। त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति असहज परिस्थिति हो कि जस्तो चाहिँ मलाई लाग्छ।
भने पछाडि तेस्रो मुलुकमा उनीहरू त्यसरी यहाँबाट एजेन्ट थ्रु पुगिसके पछाडि जुन जुन खालको भाइलेन्स उनीहरूले खेप्नुपर्ने हुन्छ अथवा एउटा महिला हिंसा अथवा यौन हिंसामा उनीहरू पर्छन्, परिसके पछाडि नेपालमा उनीहरू फर्किन बाध्य हुन्छन्, फर्किनै पर्यो। परिवारमा पुनर्स्थापित हुन अथवा समाजमा पुनर्स्थापन हुन कठिन छ।
कठिन छ। तपाईँले अहिले भर्खरकै केस हेर्नु न होइन, दुबईबाट फर्केर आएको महिला होइन, अब ऊ चाहिँ त्यहाँ साहुबाट बलात्कृत भयो होइन, ऊ प्रेग्नेन्टको रूपमा आयो। नेपाल सरकारले त्यो कुरा त लुकायो नि होइन, श्रीमानसहित फर्केको भनेर रिपोर्टिङ हामीले त्यो पाएको थियौँ होइन। तर जब उसले बच्चा जन्माएपछि टोकरीमा हालेर फालेपछि त आखिरी त ऊ त बलात्कारबाट भएको रहेछ नि त होइन वास्तविकता।
वास्तविकता के हो भन्ने कुरा थाहा भयो, बाहिर आयो।
अनि आमाले नै वास्तवमा के अरे आमाले पनि त्यो बच्चा चाहिँ अब क्वारेन्टाइनबाट निस्केपछि चाहिँ गाउँमा लान नचाहेको कुरा चाहिँ हामीले प्रष्टै रूपमा देखेको छौँ नि होइन। त्यस कारणले गर्दाखेरि अब कतिपय कुरामा चाहिँ त्यो कस्तो भने सबै पीडालाई लुकाएर पनि होइन, त्यहाँ भएका कुराहरूलाई सबै कुराहरूलाई लुकाएर पनि तपाईँको के अरे बाँच्न चाहिँ बाध्य भएको छन् धेरैजसो दिदीबहिनीहरू होइन। त्यो
यी वैदेशिक रोजगारमा जुन खालको वैदेशिक रोजगारका लागि जाने क्रममा उद्देश्य त वैदेशिक रोजगारको हो नि त होइन, पैसा कमाउला, परिवारलाई नेपालमा आफ्नो परिवारलाई पठाउला, घरजम गरौँला, एउटा आर्थिक रूपमा आफू बलियो होला, सस्टेनेबल होला भनेर त हो नि।
हजुर हजुर।
आखिरी गरिबीकै कारण उनीहरू त्यहाँ पुग्छन्, यो बाध्यता पनि हो। तर यसको रोकथामको उपाय के हुनसक्छ? यहाँ चाहिँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ।
यसको रोकथाम त होइन, अब मुख्य कुरा हामीले पहिलो कुरा त हामीले गरिबी विरुद्ध लड्नै पर्छ। पहिलो कुरा जबसम्म देशमा के अरे यो जब अपर्च्युनिटीहरू हामी क्रिएट गर्दैनौँ तबसम्म हामीले यो वैदेशिक रोजगारमा जाने क्रमलाई चाहिँ हामी रोक्न सक्दैनौँ। र यो जब अपर्च्युनिटी पनि ठुल्ठुलो सहरमा भएर भएन, ग्रासरुट लेभलमा हुनु पर्यो है, ग्रासरुट लेभलमा हुनु पर्यो। अर्को कुरा के भने शिक्षाको पहुँच पनि त्यहाँ चाहिँ हुनु पर्यो। के अरे शिक्षाको अनि सूचनाको फ्लो पनि ग्रासरुट लेभलसम्म हुनु पर्यो। किनभने तपाईँले हेर्नुहुन्छ भनेदेखि अब कतिपय जान्छन् होइन, तर उनीहरूलाई कहाँ सम्पर्क गर्ने भन्ने कुरा नै थाहा हुँदैन होइन। अब के अरे अब म्यान पावर कम्पनीहरूले अथवा एजेन्टहरूले जुन उनीहरूलाई पेपर दिएको हुन्छ त्यो नपढिकन सिग्नेचर गरिरहेको हुन्छ। त्यो कुराहरूमा चाहिँ नेपाल सरकारले अनि हामी जस्तो सङ्घ संस्थाहरूले र विशेष गरेर म चाहिँ के भन्छु भने सङ्घ संस्था नपुगेको ठाउँमा चर्च पुगेको छ है, जहाँ पनि चर्चहरू छ, सानो गाउँमा पनि चर्चले सानोतिनो रूपमा काम गरिराखेको छ। र अब चाहिँ के अरे मण्डलीहरूले पनि होइन, सङ्गतिहरूले, चर्च मण्डलीहरूले चाहिँ यस्तो कुराहरूमा पनि अवेरनेस जगाउने काम चाहिँ गर्न सुरु गर्नु चाहिँ पर्छ जस्तो चाहिँ मलाई लाग्छ।